यो जुन तपाईँले मेरो छेउमा चक्लेट देख्नु भइरहेको छ, यो चक्लेट हाम्रो क्षेत्र दार्जिलिङ टीबाट बनिएको चक्लेट हो। र यो चक्लेट तपाईँले जापानको एयरपोर्टमा जापानमा पाउन सक्नुहुन्छ। र यो चक्लेटलाई किन इम्पोर्टेन्स दिएको भन्दाखेरि अहिले हामी सबैलाई सर्वविदित भएको कुरो हो, मुख्यमन्त्रीज्यूले जब बङ्गाल बिजनेस समिट भयो त्यति बेला जति पनि 30% अनयुज ल्यान्ड छ यसलाई चाहिँ अल्टरनेटिभ टीदेखि अर्को इकोनोमीमा लाउने भन्ने कुरो उहाँले भन्नुभएको छ। होटेल इन्डस्ट्री हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुरोमा उहाँले भन्नुभएको छ। र यो चक्लेट किन इम्पोर्टेन्स आयो भन्दाखेरि तपाईँलाई अलिकति यो चक्लेटमा जानुभन्दा अगाडि अलिकति स्ट्याटिस्टिक्स भन्न चाहन्छु। जुन हाम्रो टी छ, टीको वर्ल्डमा हेऱ्यो भने टीको जुन इकोनोमिक पर्सपेक्टिभबाट हेऱ्यो भने टीको जुन डिमान्ड छ, यो demand according to some research paper, according to some journal, अहिले तपाईँको 2023-24 मा तपाईँको एप्रोक्सिमेटली तपाईँको 70 to 75 billion डलरको तपाईँको मार्केट रहेछ। र यो बढेर 2030सम्म, सम रिपोर्टले 2030सम्म भन्छ, 33सम्म भन्छ, यो बढेर तपाईँको एप्रोक्सिमेटली 110 बिलियन डलरसम्म पुग्ने, which has a जसको एनुअल ग्रोथ रेट चाहिँ तपाईँको approximately 5 to 6% annual growth rate छ भनेर भनिरहेको छ। भनेपछि चियाको त डिमान्ड रहेछ। र फेरि हाम्रो यता दार्जिलिङ टीले चाहिँ आफ्नो इतिहास बोकेको छ। अहिले पनि दार्जिलिङ टीले हाम्रो क्षेत्रको चियाले संसारमा डङ्का पिट्छ। र हेर्नुहोस् फेरि चिया चियाै मात्र होइन, अहिले चियाको डिफ्रेन्ट डिफ्रेन्ट फर्म छ। चियामा चियाै खानुपर्छ भन्ने छैन। अहिले जुन तपाईँलाई हामीले इक्जाम्पल दिइरहेको छौँ नि यो चक्लेटको, यो चक्लेट पनि हाम्रो क्षेत्रको चियाबाट बनिएको, हाम्रो क्षेत्रकोबाट मात्रै बनिन्छ भन्ने हो नि। तर हेर्नुहोस् एउटा इक्जाम्पल, दार्जिलिङ टीबाट बनिएको चिया चक्लेट। र अहिले चाहिँ तपाईँको व्हाइट टी भन्छ, ब्ल्याक टी भन्छ, हर्बल टी भन्छ, ग्रिन टी भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट चियाको त यति साह्रो भेराइटी निस्किसकेको छ। अहिले तपाईँले 2 मिनटमा म्यागी भन्नुहुन्छ नि, चिया पनि तपाईँले एउटा पाउच पाउनुहुन्छ जो चाहिँ तपाईँले पानी हालेर बाटोमा जाँदा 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 खाने खालको चिया पनि बनाइसकेको छ। भनेपछि चियाको मार्केट चाहिँ ठुलो रहेछ। जब चियाको मार्केट ठुलो छ भने 30% अनयुज ल्यान्डलाई चाहिँ या 30% ल्यान्डलाई चाहिँ किन चाहिँ यो अल्टरनेटिभ बिजनेसमा लाने हाम्रो क्षेत्रको चाहिँ कुरा गऱ्यो भने चाहिँ, किनभने हाम्रो क्षेत्रमा हामीलाई तपाईँलाई सबैलाई थाहा छ चिया कति बेला चियाले कस्तो कति बेला कस्तो बोट दिन्छ, चियालाई कस्तो रोग लाग्छ, कति बेला चियामा के गर्नुपर्ने भन्ने कुरो हामीलाई सर्वविदित भएको छ, हामीलाई थाहा छ। हाम्रो पुर्खादेखि यो चियाको खेती गरेर आएको। जब चियासँग सम्बन्धित हामीलाई थाहा छ भनेपछि हामीले त्यो 30% अनयुज ल्यान्ड चाहिँ यो होटेल इन्डस्ट्री भन्दाखेरि हाम्रै क्षेत्रको जुन चिया बगानलाई बरुभन्दा झन् राम्रो पार्यो भने यसले काहीँ न काहीँ अल्टरनेटिभ इकोनोमी हेर्नै पर्दैन, किनभने चियाको पनि डिमान्ड हामीले देख्दैछौँ एक नम्बरमा त। फेरि हामी योसँग इस्टु भइसकेको छौँ, चियालाई टिप्नु जान्दैछौँ, चियाको बारेमा हरेक कुरो हामीलाई लगभग लगभग 70 to 80% त इन जेनरल हेऱ्यो भने सबैलाई थाहा छ। र यसरी यो 30% जमिन फाल्टोलाई दिनु भन्दाखेरि चाहिँ अल्टरनेटिभली हामीले हाम्रो चिया बगानलाई राम्रो बनाए नै हुन्छ। अब चिया बगानलाई कसरी राम्रो बनाउने त? हामीलाई थाहा छ बोनसको इस्यु, बोनस त दिनु सक्दैन, पिएफ दिनु सक्दैन, न उहाँहरूले मिनिमम वेज दिनु सक्छ, 250 रुपियाँमा कति दिन। र यदि गभर्मेन्ट साँच्ची नै उहाँहरूलाई इकोनोमीसँग पनि मतलब छ भने चाहिँ दार्जिलिङ टी हाम्रो क्षेत्रको कुरा गर्छ, हाम्रो क्षेत्रको चियालाई चाहिँ बचाउनुहोस्। यो बचाउने तरिका चाहिँ दुई तिनवटा छ। पहिला हो मिनिमम वेज लागू गर्नुपर्छ एक नम्बरमा त, किनभने चियाको यदि मिनिमम वेज लाग्यो भने यदि 600 700 800 रुपियाँसम्म रोज भयो भने भोलिको दिनमा कोही बाहिर जान चाहँदैन, घरकै खाएर घरमै यो चियापत्तीलाई स्याहारेर बस्छ, किनभने यसले लङ टर्म हाम्रो इकोनोमी पनि देखेको छौँ। र अर्को विषय छ जुन यो बोनसको इस्युहरू भयो, हेल्थको, टी गार्डन वर्करहरूको हेल्थको इस्युलाई अलिकति मध्यनजरले गऱ्यो भने चाहिँ यहाँको जुन टी छ यसलाई नै हामीले अझै पनि राम्रो तरिकाले, किनभने जुन हाम्रो टीको प्लगिङ या टीको जुन डिमान्ड नभनौँ, टीको यो किलोग्राममा एकदमै घटेर गइरहेको छ भने यो त के भएर सरकारले, केन्द्र सरकार होस् राज्य सरकारले होस्, चिया वर्करहरूलाई टी वर्करहरूलाई याद नगरेर भएको हो नि त। र यो हेर्नुहोस्, हामीले अल्टरनेटिभ इकोनोमी हाम्रो क्षेत्रकोमा गएर होइन होटेल इन्डस्ट्री किसिम ल्याउनुभन्दा बेटर चाहिँ हाम्रो क्षेत्रमा यही टी इन्डस्ट्रीलाई, भएको टी इन्डस्ट्रीलाई बचाएर यो इकोनोमी जुन वर्ल्डमा पनि डिमान्ड छ, नाम पनि छ हाम्रो क्षेत्रको, हामी प्राउड पनि फिल गर्छौँ, योलाई नै बनाएर राख्नुपर्छ भन्ने हामीलाई लाग्छ। र हामी अनरेबल चिफ मिनिस्टरज्यूलाई पनि भन्छौँ, साथसाथै यहाँको उहाँको प्रतिनिधिहरू पनि कतिजना होला, जिटिएलाई पनि भन्छौँ, हामी यो 30% होटेल इन्डस्ट्रीभन्दा बेटर चाहिँ हामीले होटेल इन्डस्ट्री आयो भने हामीले काम पाउँछ भन्ने छैन।
होटेल इन्डस्ट्रीले झन् डिस्ट्रक्सन गर्छ भन्ने हामीलाई लाग्छ। हाम्रो यो डेमोग्राफिक पनि अलिकति प्रब्लम गर्छ। डेमोग्राफिक वेमा हेऱ्यो भने पनि हाम्रो इन्डस्ट्री जुन टी इन्डस्ट्री छ, एउटा हाम्रो नाम प्रतीक बोकेको, वर्ल्डमा डङ्का पिट्ने दार्जिलिङ टीको जुन यो क्वालिटी या दार्जिलिङ टीको नामलाई पनि हेम्पर पार्छ भन्ने लाग्छ। यसै कारण यदि 30% उहाँहरूले, यदि उहाँहरूलाई लाग्छ भने अल्टरनेटिभ इकोनोमी, इकोनोमिक पर्सपेक्टिभबाटै सोच्नु भएको छ भने चाहिँ काइन्डली उहाँहरूले यो प्रकारले सोच्नुहोस्। यही हाम्रो क्षेत्रको चिया बगानलाई नै तपाईँले बुम गर्नुहोस्। भोलिको दिनमा डिमान्ड छ। अझै पनि हामीले स्ट्याटिस्टिकली कतिवटा भन्न सक्छौँ कि जति पनि हाम्रो क्षेत्र इन्डियामा जति पनि यो चिया उत्पादन हुन्छ, यसको 70% डिमान्ड त हाम्रो क्षेत्र, हाम्रो देशमा नै छ। किनभने हाम्रो देशमा चिया लगभग सबैले पिउँछ, थाहा छ। भनेपछि यो होटेल सोटेल तपाईँले तलतिर गर्नुहोस्, हाम्रो क्षेत्रको चिया बगानमा चाहिँ हाम्रो क्षेत्रको कमानको मजदुरहरूलाई, कमानवासीहरूलाई हेल्थ राम्रो गरिदिनुहोस्, मिनिमम वेज दिनुहोस्, पिएफ टाइममा दिनुहोस्, बोनस टाइममा दिनुहोस्, एजुकेसन राम्रो गरिदिनुहोस्, हाम्रो क्षेत्रको इन्डस्ट्री टी बुम गरिदिनुहोस्। तपाईँले अर्को इकोनोमिक हेर्ने जरुरतै छैन।